कमला नगरपालिका वार्ड नम्बर 3 बाट गत असोज 16 गते चोरी भएको बच्चा 16 दिनपछि फेला परेको हो। कमला नगरपालिका वार्ड नम्बर 3 पर्सा टोल बस्ने महेन्द्र यादवका छोरा सुसन यादवलाई राति 12:30 बजे चोरी गरी फरार भएका थिए। गर्मी छल्न घरको छतमा दुधे बालकसँग सुतेकी सुनिता यादवको काखबाट बच्चा चोरी भएको सुनाइन्।
12:20 भेलै तब तकै छी तऽ बौआ कखनोमे लऽ लेलकै, बौआके रहै बीचे बीचे लऽ लेलकै।
के लऽ लेलकै?
आँय,
कोन बजे के चढ़ल रहै?
छत के पजरामे दोसर सीढ़ी है चमार के, केकरो अथी हल्ला अथी मे के।
केकर घर है?
बच्चा चोरीपछि प्रहरीको विशेष टोलीले 16 दिनपछि सिराहाको लक्ष्मीपुर नगरपालिका वार्ड नम्बर 1 मा बच्चा फेला पार्न सफल भएको थियो। 4 छोरी रहेकी स्थानीय धनेश्वर शाहकी श्रीमती लीला शाहले छोरा पाउने लालचमा योजनाबद्ध तरिकाले बच्चा चोरलाई 2,50,000 रुपियाँ दिएर किनेको प्रहरीको बयानमा उल्लेख छ। प्रहरीले बच्चा किनबेचमा संलग्न कमला नगरपालिका वार्ड नम्बर 2 का 41 वर्षीय राधाकृष्ण मण्डल, सिराहा नगरपालिका वार्ड नम्बर 1 का 36 वर्षीय दिलीप कुमार मण्डल र बच्चा किन्ने लीला शाहलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको धनुषाको प्रहरीले जनाएको छ। यता प्रहरीले घटनाका मुख्य अभियुक्त बनाएका कमला नगरपालिका बस्ने वीरे भन्ने वीरेन्द्र यादवलाई पक्राउ गरेर जमानतमा छोडेको प्रति पीडितहरूले चिन्ता व्यक्त गरेका छन्। घटनामा संलग्नलाई मानव बेचबिखन तथा अपहरण मुद्दा अन्तर्गत कारबाही अगाडि बढाइएको छ।